हामी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, एकअर्कालाई धेरै माया गर्छौँ अनि एकअर्का बिना बाँच्न सक्दैनौँ, मर्न पनि सक्छौँ।
लौ के भनेको यार। ओ हेलो भाइ, बहिनी भनौँ कि भाइ भनौँ, श्रीमानको श्रीमतीको?
मैले प्रपोज गरेको राति 12 बजे, अनि मैले राति 12 बजे प्रपोज गरेको छु, उहाँले एकछिनपछि यसो गर्नुभएको। अनि मलाई एक हप्तापछि छोडेको, अनि मलाई रुवाएको दुरु दुरु गरेर। अनि पछि पछि अनि मैले उसले गीत गाउँदो रहेछ, अनि म गीतबाट इन्ट्रेस्ट भएँ, उसको पुरा फ्यान के, अब बिग फ्यान भएँ। अनि बिग फ्यान भएर पुरा म छोड्नै सकिनँ, म उसको पछि पछि लागेँ। अनि पछि काठमाडौँमा बोलाएँ। अनि
आँट गरी म्यासेज गर्दा पुगे तिम्रो ब्लक लिस्टमा, सुनेथे खबर अरू नै छ तिम्रो ट्याग लिस्टमा। बुझाए मनलाई कल्पिँदै तिम्रो यादहरू, झुटो थियो तिम्रो कसम अनि तिम्रो बातहरू। गलत त म नै रहेछु फसे तिम्रो माया जालमा, मनदेखि गर्थे माया लाएको थिइनँ ख्याल ख्यालमा। अँगाल्न मन छ तिमीलाई बेसरी आफ्नो भनी, सोध्न मन छ प्रश्न तिमीलाई किन गयो मलाई छोडी। बाटो
तपाईँ राख्न सक्नुहुन्छ उहाँलाई जिन्दगीभरि?
नसक्यो।
सकिहाल्छु नि।
हो, भोलि बिहान तपाईँ पनि त अब केटाप्रति आकर्षण होला, कसैले आँखा लगाइदिएला तपाईँलाई भने के हुन्छ नि उहाँको हालत? पूर्वदेखि यहाँसम्म आउनुभएको, तपाईँले चाहिँ उहाँलाई बोयफ्रेन्डको रूपमा मान्नुहुन्छ।
हजुर,
छोरी मान्छे भएर बोयफ्रेन्डको भूमिका निर्वाह गर्नुहुन्छ उहाँले?
इच्छा विपरीत
इच्छा विपरीत। तपाईँ त अनि भावुक हुनुभयो त, अहिले छोड्ला त गरेर पुरा रुनु लाग्यो त सब। ओ भने गइदिई गयो।
होइन, अलिकति घामले गरेर पनि हामी यस्तो भएको, काली भएको।
ल, यतिखेर हामी हेटौडा मकवानपुरमा आइपुगेका छौँ दर्शकवृन्द। तपाईँ दर्शकले सायद टिकटक युजर हुनुहुन्छ भने पछिल्लो समय अत्यन्तै धेरैले पनि रुचाइदिनु भएको थियो। वास्तवमा यी दिदीबहिनी हुन्, साथी साथी हुन् अथवा के हुन् भन्ने खालको कुराकानी चाहिँ तपाईँ दर्शक सामु लिएर आउँदैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर
हजुर नमस्ते,
नमस्ते।
नमस्ते।
नाम हजुरको?
एडेन तामाङ।
एरेनको मतलब के हो?
एडेन तामाङ।
एरेनको मतलब
एडेनको नाम मिनिङ के
मतलब अब सानो आगो जस्तो, झिल्का जस्तो।
ओ झिल्का, तपाईँ झिल्का हो, आगो हो,
झिट्का निकाल्दैन नमल्ला।
आगोको झिल्का जस्तो, अब वार्म टाइपको के, त्यस्तै टाइपको
वाउ। अनि नागरिकतामा चाहिँ के छ नि?
प्रतिमा छ।
प्रतिमा भनेपछि छोरी मान्छे हो तपाईँ।
हजुर
कपाल त बोयस कट छ त, म के अरे के भन्छ अरे त्यो मरद छ त तपाईँको कपाल कटाइ त
यस्तै हो।
यस्तै हो। हजुरको नाम?
नमस्ते।
हेर किन हाँस्या,
सरी सरी,
यो त हाइलाइटमा जान्छ है बहिनी, नाम भनिदिनु न।
मेरो नाम प्रीति अधिकारी हो, मेरो घर भोजपुर हो। अनि म त अहिले हेटौँडामा बस्छु उहाँको घरमा, अनि म त सोझी हो।
बोलाई त पुरा के हो यस्तो अचम्मै लाग्यो त यार।
नहाँस्नु है ल, कट गर्नु ल, फेरि बेइज्जत हुन्छ नि त।
ल
अनि सोध्नुहोस् अरू, हामी त एक देश प्रेरित पनि हो, के भन्छ त्यसलाई,
क्या दिइरह है
प्रेमी प्रेमी।
देशप्रेमी पनि हो। हामी देश छोडेर जाँदैनौँ, तर पछि क्यानाडा जान्छौँ। यति भन्न चाहन्छु म।
हो, तपाईँ त अनि भावुक हुनुभयो त, अहिले छोड्ला त गरेर पुरा रुनु लाग्यो त सब।
नमस्ते।
ओ भने गइदिई गयो।
होइन, अलिकति घामले गरेर पनि हामी यस्तो भएको, काली भएको।
ल अलिकति विषयवस्तुतिर गएँ, मैले सुरुमा भनेको थिएँ टिकटकमा तपाईँहरू दुईजना धेरैजनाले मन पराइदिनु भएको थियो होइन। खासमा तपाईँहरू सँगै बस्नुहुन्छ, उहाँले चाहिँ भोजपुर भन्नुभयो घर, तपाईँको घर चाहिँ कहाँ?
मेरो हेटौडा हो।
हेटौडा।
हजुर
कसरी कसरी जम्का भेट, यसरी भेटघाट भयो, कुराकानी भयो, तपाईँहरू खासमा के हो बुझ्न चाहेको कुरा के?
फेसबुकबाट भएको हो,
हजुर
हामी
फेसबुकबाट भएको हो भेटघाट चाहिँ।
फेसबुकबाट।
मतलब कुराकानी भयो अनि काठमाडौँमा भेटेको थियो।
म पनि भन्थेँ र हामी खासमा मान्छे हो।
ल भन नि त,
त्यसो नभन्नुहोस् है, बाङ्गोटिङ्गो हामीले क्वेसन, यो क्वेसन बाङ्गोटिङ्गो क्वेसनको बाङ्गोटिङ्गो उत्तर चाहिँ हामीले अपेक्षा गरेका छैनौँ। वास्तवमा तपाईँहरूको भेटघाट, तपाईँहरूको रिलेसन चाहिँ के हो भन्न खोजेँ के?
अनि तपाईँहरू के हो भन्नुहुन्छ? हाम्रो अब के भन्नु, अब हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो, एकअर्कालाई धेरै माया गर्छौँ अनि एकअर्का बिना बाँच्न सक्दैनौँ, मर्न पनि सक्छौँ।
लौ के भनेको यार। ओ हेलो भाइ, बहिनी भनौँ कि भाइ भनौँ, श्रीमानको श्रीमतीको?
हाम्रो बिहे भएन बाई the way,
हाम्रो बिहे भएको छैन, हामी गर्लफ्रेन्ड गर्लफ्रेन्ड हो ल,
बिहा भएको छैन, गर्लफ्रेन्ड गर्लफ्रेन्ड।
त्यस्तै भन।
हाम्रो नजर चाहिँ त्यो हो, उहाँले पनि गर्लफ्रेन्ड भन्नुहुन्छ, म पनि गर्लफ्रेन्ड भन्छु, तर खासमा चाहिँ म बोयफ्रेन्ड मान्छु।
ए तपाईँले चाहिँ उहाँलाई बोयफ्रेन्डको रूपमा मान्नुहुन्छ?
हजुर।
छोरी मान्छे भएर बोयफ्रेन्डको भूमिका निर्वाह गर्नुहुन्छ उहाँले?
इच्छा विपरीत।
इच्छा विपरीत। यो त भएन है, यो अचम्मै भइगयो। के भने
झन् बेसी नआएछ नि धेरै।
के हो इच्छा विपरीत भने चाहिँ?
अनि भूमिले अनि निर्माण गर्नु छ नि इच्छा।
के न के चाहते हो?
हजारे बहिनीले त होइन।
बोल्नुहोस्।
उहाँ चाहिँ बोय स्काउट काट्नु भएको छ, छोरी मान्छे हो, छोरी मान्छे नै हो नि तपाईँ होइन?
होइन,
होइन, उहाँ एक प्रकारको र्याप, उहाँले र्याप भन्नुहुन्छ खतरा।
ऱ्याप हान्नुहुन्छ हो र?
म मात्रै बोल्यो, तपाईँ बोल्नु नै धेरै नै।
अलिअलि
ठिक छ, एउटा ऱ्याप जाओस् न त ल।
अस्ति लेखेको हान्दैन न।
आफ्नै गाउँछ है त।
हुन्छ।
कुन चाहिँ रे? ल। आँट गरी म्यासेज गर्दा पुगे तिम्रो ब्लक लिस्टमा, सुनेथे खबर अरू नै छ तिम्रो ट्याग लिस्टमा, बुझाए मनलाई कल्पिँदै तिम्रो यादहरू, झुटो थियो तिम्रो कसम अनि तिम्रो बातहरू, गलत त म नै रहेछु फसे तिम्रो माया जालमा, मनदेखि गर्थे माया लाएको थिइनँ ख्याल ख्यालमा, अँगाल्न मन छ तिमीलाई बेसरी आफ्नो भनी, सोध्न मन छ प्रश्न तिमीलाई किन गयो मलाई छोडी, बाटोमा देखे मलाई अँगाली दिनु ल, मनको गुनासो मलाई सबै पोखिदिनु ल, नसके पनि मलाई एकचोटि अँगाली भ्रमको संसारबाट निकालिदिनु ल, खल्लो लाग्छ संसार सबै खल्लो लाग्छ जिन्दगी, थाहा छैन के हुँदैछ तिमी गएको दिनदेखि, पर्खिँदैछु तिमीलाई नै फेरि आउँछौ कि भनी, झुटो आशा मनमा राखी जिन्दगी देखावटी, तिमीसँग मैले मेरो संसार नै देखेको थिएँ, सबै थोक त्यागी मैले तिमीलाई नै रोजेको थिएँ, त्यही पनि आज मलाई एक्लै छोडी गयो तिमी, सुन्दरतालाई छाडी तिम्रो अँगालो नै खोजेको थिएँ। अनि
Oh my God, ऱ्याप हान्नुहुँदैछ हो।
ताली ताली। म चाहिँ जहिले सपोर्टर हो उहाँको।
तपाईँ एउटा कुरो हुन्छ नि त, साथी भए पनि अब साथी साथीको रूपमा तपाईँहरू लिभिङ टुगेदर हुनुहुन्छ होइन? एउटा खालको अब जेसुकै भनौँ न, अब तपाईँहरूले वैवाहिक सम्बन्धमा त बाँधिनु त भएको छैन, तर लिभिङ टुगेदरमा हुनुहुन्छ। कति वर्ष भयो तपाईँहरू सँगै बस्नु लाग्यो, तपाईँको घरमा उहाँ आउनुभएको?
एक वर्ष
एक वर्ष भयो। तपाईँले श्रीमान जस्तै गरिकन उहाँलाई लिएर आउनुभयो होइन घरमा?
त्यसरी होइन, साथी भनेर ल्याएको,
साथी भनेर ल्याएको हो भन्नु चाहिँ,
घरमा के भन्छन् त भनेको क्या,
साथी साथी भन्नु।
साथी नै भन्छ भन्नु चाहिँ,
समाजले के भन्छ?
समाजले त बुहारी भन्छ।
बुहारी भन्छ।
अब बुहारी हो,
सुरुमै थाहा भएको।
अनि छोरी मान्छेसँग छोरी मान्छे त्यसरी रहन बस्न वैवाहिक सम्बन्धमा बाँधिन सक्छ त बहिनी?
सकियो त खै,
तपाईँ राख्न सक्नुहुन्छ उहाँलाई जिन्दगीभरि?
नसकियो।
सकिहाल्छु नि।
हो, भोलि बिहान तपाईँ पनि त अब केटाप्रति आकर्षण होला, कसैले आँखा लगाइदिएला तपाईँलाई भने के हुन्छ नि उहाँको हालत? पूर्वदेखि यहाँसम्म आउनुभएको रहेछ उहाँले, तपाईँले भन्नु
त्यस्तो हुँदै हुँदैन, हुँदैन,
कुट्छु।
कुर्छु।
म त कुटिदिन्छु गएर घरमै।
यो तपाईँहरूप्रति आकर्षण कसरी बढ्यो हो? के मुख्य कुरो त्यो हो क्या, कसरी तपाईँ भनिदिनुहोस् त। उहाँले अलिक धेरै हाँस्नुहुन्छ, चञ्चले स्वभावको हुनुहुँदो रहेछ। चञ्चले स्वभावमा तपाईँले चाहिँ
थाहा छैन मलाई थाहा छैन।
कसरी कसरी सम्बन्ध गर्नु पुग्यो?
मैले प्रपोज गरेको राति 12 बजे। अनि मैले राति 12 बजे प्रपोज गरेको उहाँले एकछिनपछि यसो गर्नुभएको। अनि मलाई एक हप्तापछि छोडेको। अनि मलाई रुवाएको दुरु दुरु गरेर। अनि पछि पछि अनि मैले उसले गीत गाउँदो रहेछ, अनि म गीतबाट इन्ट्रेस्ट भयो उसको, पुरा फ्यान के अब बिग फ्यान भएँ। अनि बिग फ्यान भएर पुरा म छोड्नै सकिनँ, म उसको पछि पछि लागेँ। अनि पछि काठमाडौँमा बोलाएँ, अनि यसो लभ पऱ्यौँ, अनि लभ पऱ्यौँ कि अब फेरि माया गऱ्यौँ नि त।
मतलब लप्पारी
अनि माया गरेर अनि हामी आयौँ, घरमै आयो।
घरमै आयो,
ए जे पर्ला पर्ला भनेर लाग्यो, लुगा लगाएको थिएँ
लाज लागेन तपाईँलाई? मार्ने रहेछ हौ पूर्वेली त खतरा
गफाडी हो एक नम्बरको,
है।
जापानी।
तपाईँ चाहिँ उहाँको के कुरामा तपाईँ भनौँ न अब आकर्षण एट्र्याक्सन हुन्छ नि त, कसरी हुन पुग्नुभयो?
थाहा छैन,
यस्तो त होइन होला है, पापै लाग्छ।
थाहा छैन।
मन पराउँछु भनेर कसले प्रस्ताव अगाडि सार्यो हो?
पितीले एक नम्बरको म त खतरा, अन्त फेरि प्रपोज गर्न त
तपाईँले संसारमा केटा मान्छे देख्दै देख्नु भएन? केटी मान्छेले पनि प्रपोज हान्नु पर्थ्यो।
देखेँ त, देखेको। अनि उहाँ केटा भन्दा के काम हुनुहुन्छ त? होइन
केटाभन्दा के कम छ? कम धेरै छ।
छैन,
दर्शकले भन्छन्, हामी किन भनौँ,
दर्शकहरूको आँखा फुटेको हुन्छ त्यसो भए त।
गाली नगर्नुहोस्। अब
यस्तो हो, आफ्नो फिलिङ्स छ नि त। अब तपाईँहरूलाई केटीसँग आउँछ, तपाईँहरूलाई मनपर्छ केटी भने चाहिँ हामीलाई केटाभन्दा केटी नै आकर्षित लाग्छ नि त।
है तपाईँहरू my God, करेन्टै लाग्छ?
अब यस्तरी टच गर्दा पनि हामीलाई फिलिङ्स आउँछ भनेपछि त करेन्ट लाग्दैन, हिम्मत छैन त अहिले करेन्ट लागेको भने त भागिहाल्थ्यो नि हात उडेर। त्यस्तो हुँदैन। पहिले पहिले सुरु सुरुमा लभ पर्दाखेरि त अब हुन्थ्यो, यस्तरी हेर्दा पनि आमै भन्ने टाइप हुन्थ्यो नि त।
के हुन्थ्यो?
अहिले त मतलब लाग्दैन, आँखा तरे पनि केही भएन, आफ्नै हो।
अलिकति त्यो सुरुमा भेट्दाको फिलिङ्स अलिकति सेयर गर्नुहोस् न ल प्लिज।
सुरुमा भेट्दा मैले उहाँलाई बोलाएको थिएँ, बल्खुमा लिन आउनु भनेको थिएँ, भन्नुभएको थियो उहाँले। अनि म गइनँ, अनि रिसाएर आउनुभएको थियो कि आवेशमा अब हुन्छ नि त।
किन नि?
अनि म गइनँ नि त बल्खुमा भेट लिन, अनि रिसाउनु भएको थियो, फर्केर आउँछु म भनेर।
रिसाएर चाहिँ गएको थिएन।
अनि त्यो पनि मैले बोलाएँ। अनि फर्स्ट भेट्दा त लजाएर पुरा भिडियो बनाएको थियो, मैले टिकटकमा हालेँ जस्तो भिडियो हेर्नुहोस् गएर हाम्रो टिकटकमा छ। अनि त्यति बेला बहुत मजा आएको थियो भेट्दा, खुसी के
बहुत मजा। तपाईँ के थरी हेर्दा त छेत्री बाहुन जस्तो देखिनुहुन्छ,
एक नम्बर प्योर बाहुन
उपाध्याय कि जैसी बाहुन
उपाध्याय नि कहाँ जैसी हुन्छ हौ।
है? उहाँ चाहिँ तामाङको छोरी।
हजुर,
घर परिवारबाट त्यस्तो समस्या आएको छैन भने? हाम्रो समाजमा त हुन त सबै त्यस्तो छैन, त कतै कहीँ कतै चाहिँ अझै पनि त्यस्तो हुन्छ नि त। अब हुन त अब यो लिभिङ टुगेदर भन्नुहुन्छ, वैवाहिक सम्बन्धमा त होइन होला, अब सायद पताउँदैन पनि होला घर परिवारको मान्छेले, र पनि त त्यस्तो केही हुन्छ कि केही भन्छन् कि?
फ्यामिलीबाट यस्तो अलिकति डर चाहिँ हुन्छ, पछि गएर के गर्छन् भन्ने। अब हाम्रो त फ्यामिली अब केटा भएको भए त गाह्रो हुन्थ्यो, हुँदैन थियो नि त। अनि हामी गर्ल्स गर्ल्स भयो, अनि अलिकति सोच हुन्छ कि पछिको लागि हामी भइन्जेल त गर्छौँ, यिनीहरूले पछि के गर्छन् भन्ने जस्तो डर चाहिँ हुँदो रहेछ यताबाट चाहिँ। अनि उताबाट चाहिँ राम्रो खुसी भयो, तिमीहरू खुसी हुन्छ भने हामी पनि खुसी हुन्छौँ भनेर यता पनि उता पनि भन्नुहुन्छ।
हो अहिले चाहिँ
भगवानै हो हाम्रो लागि त।
ए